दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। संसदीय निर्वाचनको तर्खरमा सरकार लाग्दा पछिल्लो समय राजनीतिक दलहरूमा टुटफुट र एकताको श्रृङ्खला सुरु भएको छ। निर्वाचनमा सम्भावित नयाँ समीकरणबारे पनि विश्लेषण भइरहँदा नयाँ दल निर्माण गरेरै होमिएकाहरू पनि छन् भने पार्टी फुटाएर अघि बढ्न चाहनेहरू पनि छन्, जसमा साना दलहरूले स्थापित हुने सपना देखिरहँदा स्वतन्त्र भनिएकाहरू पनि गठबन्धन नै गरेर अघि बढेका छन्। कम्युनिस्ट एकताको सपना देख्नेहरू नै केही दिनमै आफै कारबाहीमा पर्दा जसपा फुटको डिलमै रहेर पनि ढलमल र अलमल गरिरहेको छ। दुवै पक्ष अब एकता कि फुट आफ्नो हातमा नभएको भन्दै बसेका उनीहरू निल्नु न उकल्नुको अवस्थामा छन्। असन्तुष्ट र पेलानमा परेका भनिएका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पुरानो माओपार्टी माओवादीको यात्रा गर्लान् कि लोसपातिर जालान् भन्ने प्रश्नका बीच यता वाम एकताको हल्लाले पनि बजार तातिएको छ। विशेषतः कम्युनिस्टको काँधमा चढेर शेरबहादुर देउवाले आफ्नै बहुमत ल्याउने प्रयत्न गरेको र उनी सफल भए एसपीपी पास हुनेसम्मका विश्लेषणमा वाम एकताको विकल्प नभएको बताउनेहरू पनि छन्। तर चुम्बकका दुई ध्रुव जस्ता बनेको मुख्य कम्युनिस्ट दलहरूकै लागि परिस्थिति कहिले पाक्ला त्यो भने निश्चित छैन। समग्रमा भन्दा उथलपुथलको अहिलेको अवस्था निर्वाचनकै प्रभाव स्वरूपमा देखा पर्दा कम्युनिस्ट एक हुन नदिने र एक बनाउनै पर्ने बीचको टसल पनि उस्तै देखिएको छ। यो परिस्थितिमा आगामी सम्भावित समीकरण कस्तो बन्ला त? कम्युनिस्ट एकताको नेतृत्व गर्छु भनिएका माथिकै कारबाहीको सन्देश के? टुक्रिन लागेको भनिएको पार्टीको असन्तुष्टहरूको सम्भावित आगामी यात्रा कस्तो? यी र यस्तै विषय आजको एबीसी चेकमा हामी समेट्ने प्रयास गर्नेछौँ। सुरु गरौँ कम्युनिस्ट एकताको सपना देख्ने वामदेव गौतम नै पार्टी गठनको एक हप्ता नभई निष्कासित भएको प्रसङ्गबाट। यो हप्ता वामदेवको प्रसङ्गले निकै तातियो। उनले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने भन्दै नेकपा एकता राष्ट्रिय अभियानको मङ्गलबार घोषणा गरे। उच्च महत्वाकांक्षाका कारण सधैँ अस्थिर रहने आक्षेप खेप्ने उनले आफूले गठन गरेको पार्टीको महत्त्वपूर्ण कार्यभार नै नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फेरि पुनर्गठन गर्नुभएको बताए। सँगै नेताहरूसँगको भेटघाटलाई तीव्रता दिइरहेका उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटे भने प्रचण्डलाई पनि आज भेटेका छन्। निकै ताउरमाउर गरेका उनी एक हप्ता नभई आफ्नै पार्टीबाट निष्कासित भएपछि अहिले नयाँ तरङ्ग आएको छ। शनिबार सतुङ्गल स्थित एक पार्टी प्यालेसमा बसेको अभियानमा आबद्ध समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी, आम नेपाली पार्टीका शीर्ष नेताको बैठकले गौतमलाई संयोजकबाट निष्कासन गर्ने निर्णय गरेको हो। साथै बैठकले सचिवालय सदस्य युवराज सफलको संयोजकत्वमा 11 सदस्यीय सचिवालय समिति समेत गठन गरेको छ। शीर्ष नेताको बैठकले गौतममाथि विभिन्न 5 बुँदे आरोप लगाएको छ। गौतमले अहङ्कारवादी सोचका साथ एकलौटी निर्णय गरेको, अराजनैतिक व्यवहार प्रस्तुत गरेको, षड्यन्त्र र तिकडमबाजी कार्यशैली अपनाएको, शक्तिको चरम दुरुपयोग गरेको लगायतका आरोप लगाइएको छ। तर प्रचार विभाग प्रमुख एवं सचिवालय सदस्य निमकान्त पाण्डेले भने गौतमको पद कायम रहेको भन्दै बचाउ गरेका छन्। सचिवालय सदस्य युवराज सफलले असार 16 गते राजीनामा दिएको र शुक्रबार गौतमकै अध्यक्षतामा बसेको बैठकले राजीनामा स्वीकृत गरेको बताएका उनले बाहिर आएको समाचारका सत्यता नभएको बताएका छन्। अर्थात् गठनको एक हप्तामै कारवाहीको सिलसिला यो पार्टीमा देखिएको छ, सुरु भएको छ। तर यो कुनै आश्चर्यजनक कुरा नभएको धेरैको बुझाइ छ, किनभने परिवारका सबैजसो सदस्यलाई केन्द्रीय सदस्य बनाएर वामदेव गौतमले यसअघि नै जात्रा सुरु गरिसकेका छन्। नेता गौतमले कम्युनिस्ट एकताका लागि आफ्नो पार्टीले पहल गर्ने उद्घोष गरे पनि उनीमाथि लागेको अस्थिर पात्रको ट्याग नहटेकै कारण नेताहरूले विश्वास गर्न सकेका छैनन्। उनले नेकपा विभाजनमा ओली र प्रचण्डलाई दोष देखाएर आफू पन्छिन खोजे पनि अधिकांश नेताहरू गौतमकै कारण पार्टीमा विग्रह आएको आरोप लगाउँछन्। शक्ति सन्तुलनमा उनी यता र उता गर्दा यो समस्या आएको भन्नेहरू पनि छन्। शक्ति सङ्घर्षकै क्रममा उनले ओलीलाई कम्फर्ट जोनमा पुर्याउन भूमिका खेलेका थिए। ओलीकै कारणले उनलाई राष्ट्रिय सभा सदस्य समेत बनाइएको थियो। त्यसो त उनले घुमाउरो पारामा आफ्नै कारणले पार्टीको विभाजन भएको स्वीकार पनि गर्दै आएका छन् र त्यो स्वीकारेका पनि छन् भने परिवारका सबैजना सदस्य किन भए भन्ने विषयको पनि प्रष्टीकरण दिइसकेका छन्।
मा बसिरहने त्यो आकाङ्क्षा पुरा गर्नको निम्ति एउटा महत्त्वाकाङ्क्षा बोकेर तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छ र तपाईँका परिवारका सदस्यहरू यही पार्टीमा राख्नु भएको छ भनेर भन्नुभएको छ। यो दुइटै तपाईँले भन्नुभएका विषयहरू सत्य होइन। पार्टीमा हुनुहुन्छ, मेरा केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ मेरो श्रीमती र मेरो छोरा, तर मेरो सिङ्गो पार्टी कम्युनिस्ट आन्दोलनमा छ। मेरो सिङ्गो परिवार, मेरो आमा, मेरा भाइहरू, मेरा बहिनीहरू जति छन् मेरा सन्तान, तपाईँले हेर्नुभयो भने त्यो सबै आन्दोलनमा लागेका छन्। आज होइन, कठिन परिस्थितिमा मैले 7 वर्षको उमेर छँदाखेरि कम्युनिस्ट आन्दोलनमा आफूलाई समावेश गरेको हुँ। आज 73 वर्षको भएको छु। 2026 सालदेखि म व्यक्तिगत आकाङ्क्षा र व्यक्तिगत सम्पत्ति, व्यक्तिगत इच्छा पुरा गर्नको निम्ति छोडेर कम्युनिस्ट आन्दोलनको विकासको निम्ति म पूर्णकालीन भएर भूमिगत हिँडेको थिएँ। स्वार्थको निम्ति हामीले काम गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति, त्यसलाई त्यो गठबन्धनलाई कम्युनिस्ट पार्टीहरूका बीच सुदृढ किल्लाको रूपमा विकास गर्नका निम्ति मैले यो काम सुरु गरेको हुँ। मलाई हजारौँ कमरेडहरूले साथ दिनुभएको छ। मेरो साथमा 4वटा 5वटा दर्ता भएका र खाली बनेका त्यस्ता पार्टीहरू साथमा छन्। यो एकता अभियानमा उहाँहरू सबै संलग्न हुनुहुन्छ। अझै 5-7वटा दर्ता भएका पार्टीहरू पनि संलग्न हुने सम्भावना छ। हामी यसलाई अगाडि बढाउँछौँ।
वामदेवको यो सपना, कारबाहीको जात्रा र नेकपा एकता राष्ट्रिय अभियानको यो एकताको प्रयास र उनको दौडधुप चलिरहँदा अर्कापट्टि जनता समाजवादीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले आआफ्नो बाटो लाग्ने भद्र सहमति गरिसकेका छन्। वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्देश्यसहित एक भएका उनीहरू एक अर्कालाई कारबाही र गाली नगर्ने भद्र सहमतिसहित यो बाटोमा पुगेका हुन्। विशेषतः दुई अध्यक्ष हुनुपर्ने विषयमा विवाद हुँदै आएको जनता समाजवादी पार्टी जसपामा पछिल्लो समय मन्त्री हेरफेरको विषयमा दुई पक्षबीच विवाद चुलिएको थियो। पहिलेबाटै आफूसँग बहुमत रहेको भन्दै यादवलाई दबाब दिँदै आएका भट्टराईले महाधिवेशन गर्न नसकेको, गठबन्धन र चुनावी समीक्षा लगायतका विषयलाई लिएर दबाब बढाएका थिए। तर सुरुदेखि भट्टराईलाई साथ दिएका प्रतिनिधि सभा सदस्य इस्तियाक राई, प्रदीप यादव, राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादव, सांसदहरू रुही नाज, प्रज्ञा ढकाल लगायतले अन्तिम समयमा यादवलाई रोजे। फलत आत्मविश्वास बढेको यादव पक्षले सोमबार अनौपचारिक बैठक बसेर मन्त्री बदल्ने निर्णय गरेको थियो भने भट्टराईलाई केन्द्रित गरेर कारवाही गर्न सक्ने अधिकार समेत यादवलाई दिएको थियो। यता भट्टराईले स्थानीय चुनाव अघि नै बहुमत सदस्यको हस्ताक्षर गराएर बसेका थिए, तर चुनावका कारण फुटको डिलबाटै जोगिएको जसपा चुनाव सकिने बित्तिकै अध्यक्ष भट्टराईले पुनः त्यही कुरा उठाएर हस्ताक्षर अभियानलाई जारी राखे। अध्यक्ष यादव पक्षबाट अझै केही नेता तानौँ भन्ने सोचका साथ आफूसँग बहुमत भए पनि प्रयोगमा नल्याएका उनीमाथि यादवले नै पहिलो फायर खोल्न सफल भएका थिए। यद्यपि यादव पक्षका नेताहरूले कसैलाई हातमै समाएर बस भन्न नसके पनि विचारहरू, बहसहरू हुने स्वाभाविक भएको बताएका छन्। उनीहरूले विगतमा लोसपा फुट्दा पनि जसपा सकिन्छ भन्नेहरूको जवाफ आफूले स्थानीय तहको निर्वाचनको परिणामले दिइसकेको बताउँदै अब कोही फुटेर केही नहुने र कसैलाई राख्न केही गर्न सकिने अवस्था नरहेको बताएका छन्। अर्थात् अब जसपा जोगाउने कि फुटाउने यो जिम्मा बाबुराम भट्टराईको हातमा रहेको यादव पक्षीय नेताहरूले बताउन थालेका छन्।
आज तपाईँले नाम लिनुभएकाहरू पनि भोलि, अहिले त हामीले चाहिँ भन्यो कि राइट टु इन्ट्री मात्रै होइन, पार्टी हामी एउटा लोकतान्त्रिक अभ्यास गर्न चाहन्छौँ र व्यक्तिको आत्मनिर्णयको स्वतन्त्रता पनि हुन्छ, सेल्फ डिटर्मिनेसनको कुरा हुन्छ होइन। त्यसमा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अब उहाँहरू आफै निर्णय गर्नुहोस्, तानातान गरेर एउटाले दायाँ हात तान्ने अर्कोले देब्रे हात तान्ने र व्यक्ति चाहिँ त्यसरी हुँदैन। आफ्नो मनले, आफ्नो चाहिँ चेतनाले कुन चाहिँ ठिक हो भन्ने कुरा त अन्तिममा निर्णय गर्छन्। अब लोसपा डिभिजन हुँदा अब सकियो जसपा भन्थे होइन, तर तपाईँले भन्नु हिजो हाम्रो 4% हाराहारीमा मात्रै मत भयो भने अहिले 6% हाराहारीमा मत छ।
पार्टी फुट्ला फुट्ला बनेको छ र फुटको फिक्स अथवा भनौँ निश्चित भइसक्दा पनि यो फुटिहालेको अवस्था छैन। उनीहरू अहिले एकले अर्कालाई दोष लगाउन व्यस्त देखिएका छन्। एकले अर्कालाई आरोप नलगाउने भनेका छन्, तर उनीहरू एकले अर्कालाई दोष देखाइरहेका छन्। भद्र सहमति नै भए पनि यादव पक्षले अब पार्टी विभाजन कि एकता राईको हातमा रहेको बताउन थालेको छ भने यता भट्टराई पक्षले पनि अब यादवको हातमा निर्णयको अधिकार रहेको उत्तर दिँदै आएको छ। तर हुन त जसपा फुट्न नदिन दोस्रो तहका नेताहरूले प्रयास थालिरहेका छन् भने भट्टराईले पनि जसपाभित्रको बहसको मुद्दा कसैको इगोको विषय नभएको बताएका छन्। क्षेत्रीय हुने कि राष्ट्रिय पार्टी हुने, सनातनी सत्तामुखी राजनीतिक गर्ने कि अरू रूपान्तरणकारी राजनीति गर्ने, एकल नेतृत्व कि समावेशी सामूहिक नेतृत्व, विधिसङ्गत कि स्वेच्छाचारी कार्यशैली जस्ता विषयमा बहस रहेको बताएका उनले बहस नै फुटका रूपमा हेर्न नमिल्ने आशय व्यक्त गरिरहेका छन्। पार्टी फुटे त्यसको जिम्मा यादवले लिनुपर्ने भट्टराई पक्ष नेताहरूको भनाइका बीच यो महिना सबै छिनोफानो हुने समेत उनीहरूले बताइरहेका छन्। विशेषतः समस्या यहीँ देखिएको छ। अब बहु अध्यक्ष पदका कारण नेकपा पनि त्यो हालतमा पुगेको, हिजोको जसपा पनि त्यो हालतमा पुगेको, त्योभन्दा अगाडिका केही प्रयासहरू पनि असफल रहेको भन्दै यादव पक्षले अब यो दुई पक्ष अथवा दुई अध्यक्ष पदमा यो व्यवस्थामा नजाउँ, एक्लै नेतृत्व गरौँ, आजको आवश्यकता यही हो भनिरहँदा बाबुरामले त्यही विरुद्धको त्यो जुन टसल देखेको छ यसलाई बहस मात्र भनेका छन्। अर्थात् उपेन्द्र यादवले मधेस केन्द्रित पार्टी बनाइरहँदा यसलाई राष्ट्रिय पार्टी बनाउने कि आज समावेशी पहिचान सहितको डोल यो दुई अध्यक्ष हुने व्यवस्था गर्ने कि एकल अध्यक्ष हुने व्यवस्था गर्ने बहस भएको बताइरहेका छन्। र उनीहरूले भनिरहेका छन् पार्टी नेतृत्वको अध्यक्षको हिसाबले यदि पार्टी फुट्यो भने भोलि यसको जिम्मेवारी यादवले लिनुपर्छ। यो भनाइ हो यादव पक्ष, यो भट्टराई पक्ष नेताहरूको।
हामी बसुन्जेल मिलेर बसौँ, यसको अर्थ बहस नगर्ने भन्ने होइन। वैचारिक बहस एकदमै गर्नु पर्यो, तर व्यक्ति केन्द्रित लान्छना, व्यक्ति केन्द्रित आरोप प्रत्यारोप चाहिँ नगरौँ। एउटा चाहिँ अन्तरहरू त देखियो नि, मैले अघि दुईटा बुँदा भने होइन, अन्तरहरू त देखियो नि। जब सोचमा नै आधारभूत अन्तरहरू देखिन्छ नि, देखिसके पछाडि चाहिँ अब जबरजस्ती अब होइन टाँसिरहने कुरा त त्यो त राम्रो त होइन नि।
टाँसिरहने।
फेरि उपेन्द्रजीको हातमा छ क्या पार्टी खण्डित हुने, पार्टी एकीकृत हुने भन्ने कुरा मुख्य नेतृत्वको हातमा हुन्छ क्या, होइन। मुख्य नेतृत्वको हातमा जो अधिकार छ नि, त्यो अधिकार पार्टी निर्माणको निम्ति, पार्टीलाई एकताबद्ध बनाउनको निम्ति उहाँले प्रयोग गर्नुभयो, त्यो पार्टी एकताबद्ध रहन्छ। होइन, यो कति अब चाहिँ हैरान यो बहस छलफल आदि इत्यादिलाई चाहिँ अब छोडिदिउँ भन्नेतिर उहाँ जानुभयो भनेदेखि पार्टी तपाईँको दुर्घटनामा पनि पर्न सक्छ। यदि त्यस्तो दुर्घटनामा पर्यो भने त्यसको जिम्मेवारी उपेन्द्रजीले लिनुपर्छ क्या।
यता सत्ता गठबन्धनको खबर पनि खासै सन्चो छैन। बेला बेला प्रचण्डले वाम एकताको धम्की दिँदा उनको धरातल नाप्नमा प्रधानमन्त्री शेरबहादुर देउवा व्यस्त देखिएका छन्, जसका लागि लोसपासम्म भित्र्याउने तयारी गरेका उनलाई पनि अर्का नेता डाक्टर शेखर कोइरालाले दबाब दिन थालेका छन्। छुट्टै बैठक नै बसेको कोइरालाको कारण चिन्तामा परेका उनलाई जसपाको फुट पनि चिन्ताको विषय बन्ने देखिन्छ। उता एकीकृत समाजवादीमा पनि दुई धारको बीजारोपण हुँदै यी सबैलाई समेटेर अघि बढ्न देउवालाई धौधौ परिरहेको छ। अर्कातर्फ नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्यअनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। गठबन्धनमा पनि विशेष गरी काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादीको बुझाइ छ। माओवादीलाई हराउन गठबन्धनकै दलका नेताहरू लागि परेको भन्दै प्रचण्डले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नगरेको भनाइ राखेका छन्। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि प्रचण्डले बताएका छन्। यता राजनीतिक विश्लेषकहरू भने अब वाम एकताको विकल्प नभएको बताउन थालेका छन्। देउवाको गठबन्धन रणनीति केवल बहुमत प्राप्त र एसपीपी पास गराउने सहज वातावरणमा मात्र केन्द्रित रहेको बताउने उनीहरू अन्तत यो प्रचण्ड र ओली दुवैका लागि घातक हुने बताइरहेका छन्, जुन तत्काल सम्भव नभए पनि परिस्थिति भने त्यस्तै खालको बन्न थालेको बताउन थालेका छन्। विशेषतः पार्टी फुट र एकता दुवै कुनै सिद्धान्त र विचारभन्दा सत्ता प्राप्तिका लागि भएको बताउने उनीहरू अन्तत दुई ध्रुवको ध्रुवीकरण नै दलहरू यो ध्रुवीकरणतर्फ नै दलहरू अघि बढेको बताउँछन्। अर्थात् यो जुन खालको अवस्था देखिरहेको छ यो आगामी यो आसन्न संसदीय निर्वाचनको प्रभाव र सत्तामा पुग्नलाई दोकान थाप्ने प्रभाव पनि कतै हो कि भन्ने उनीहरूले बताउने, उनीहरूले काहीँ कतै गएर वाम एकताको विकल्प नभएको बताउन थालेका छन्। अर्थात् भोलिका दिनमा कङ्ग्रेसले वाम फुटको प्रयोग गरेर बहुमततर्फको आफ्नो यात्रा तय गर्ने र एसपीपी लगायतका सम्झौता पास गर्ने तयारी गरिरहँदा त्यो रोक्न पनि वाम एकता आवश्यक रहेको र त्यसका लागि परिस्थिति बन्दै गएको विश्लेषकहरूले बताइरहेका छन्।
अब शेरबहादुर देउवाले अहिले 100 सिटको चाहिँ मापदण्ड खोजिरहेछन् त्यो विरोधी पार्टीहरूसँग। प्रचण्डजी पनि प्रधानमन्त्री हुनुहुन्न, माधव कमरेड पनि प्रधानमन्त्री हुन पाउनुहुन्न। शेरबहादुर देउवा नै बहुमत आउँछ र उनी प्रधानमन्त्री हुन्छ। उनी प्रधानमन्त्री भए भने देशको हविगत के होला? तपाईँ आफै अनुमान गर्नुहोस्। अब देशको हविगत के हुन्छ भन्दाखेरि अमेरिकन सेना डाइरेक्ट पदार्पण गर्ने ढोका खोलिन्छ एउटा, भयभरका राष्ट्रियताका आयामहरू जस्तो जलस्रोत सबै बुझाइन्छ। अहिले नै उनले चाहिँ आइसकेपछि नै उनको काम कर्म के हो भने कमिसन उठाउनु हैन र राष्ट्रघात गर्नु। तपाईँको देशका जनताले त केही पनि पाएका छैन नि, राहतको कुरा त केही पनि छैन हैन। अहिले आएपछि एमसीसी पास गर्नुभयो उहाँले हैन, विभिन्न षड्यन्त्र र जालझेल गरेर। दोस्रो कुरा चाहिँ नि एसपीपीलाई अगाडि बढाउने कार्य अगाडि बढाउनु भयो। तेस्रो कुरो चाहिँ नि तपाईँको अहिले नागरिकता विधेयक अगाडि ल्याइराख्नु भएको छ, जो विदेशीहरूको बहुमत गराएर देशको सार्वभौम सत्ता विदेशीहरूको हातमा सुम्पिने एउटा ठुलो षड्यन्त्रको चाहिँ एउटा पोको अगाडि सारिराख्नु भएको छ। तेस्रो कुरो। चौथो कुरो चाहिँ नि तपाईँको अरुण चौथो चाहिँ नि भारतलाई बुझाइसक्नुभयो उहाँले। अब चाहिँ नि तपाईँको वेस्ट सेटी बुझाउँछु भनेर उहाँले सङ्कल्प गर्नुभएको छ। अब चाहिँ नि माथिल्लो कर्णाली पनि बुझाउँछु भनेर चाहिँ जेएमआर मार्फत बुझाउँछु भनेर सङ्कल्प गर्नुभएको छ। भारतसँग गएर जलस्रोतमा सहकार्य गर्ने भनिसकेपछि विश्वका कुनै पनि मुलुकले नेपालको जलस्रोतलाई चाहिँ नि तपाईँको यसबाट चाहिँ विकास गर्नको लागि उनीहरूले चाहिँ यहाँ हात बढाउँदैनन्। त्यसकारण चाहिँ अब आगामी दिन अझ वामपन्थीहरूको बुद्धि खुलेन भनेदेखि नेपालको वाम आन्दोलन चाहिँ तपाईँको बङ्गलादेशको स्थितिमा जान्छ हैन। र शेरबहादुर देउवाले चाहिँ तपाईँको फेरि अर्को पटक शासनमा आइसकेपछि वामपन्थीहरूकै जसले चाहिँ तपाईँको काँधमा बोकेका छन् तिनीहरूकै कत्लेआम सुरु हुन्छ।
यो बीचमा सबै आफ्नो विकल्प र नयाँ समीकरण खोजिरहेका छन्। एकातर्फ गठबन्धन गर्ने र भित्रभित्रै नयाँ समीकरणको प्रयासमा उनीहरू छन्। यो बीचमा पूर्व माओवादी एकताको प्रयास पनि प्रचण्डले अघि सारेको प्रस्ताव हो, तर यसमा पूर्व माओवादी घटक नै एक देखिएका छैनन् भने बाबुरामका लागि पनि माओवादीको पुनरागमन नैतिक र सिद्धान्तत त्यति सम्भव देखिँदैन। यता मुख्य दुई एमाले र माओवादी पनि एक हुने अवस्था छैन भने जसपामा पनि अन्ततः निर्वाचन अघि मिलेर जाने सहमति हुने सम्भावना पनि छ। यसले समीकरणमा व्यापक परिवर्तन नै होला भन्ने त देखिँदैन। यता स्वतन्त्र भनिएकाहरू बीच पनि एकमत छैन। स्वतन्त्र उम्मेदवारी दिनेहरूको भेला नै गरिरहँदा स्वतन्त्र नामको पार्टी खोलेका रवि लामिछानेको भने उचितो काटेका छन्, तर दलको विकल्प दल नै हुने उनीहरूले बताएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल सुरु गरेका हुन्। दलको विकल्प दल नै भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल गर्न सो विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयरका उम्मेद्वार बनेका सुमन सायमीले बताएका थिए। अर्थात् स्वतन्त्र भनिएकाहरू पनि दुईटा दल हुने अवस्था छ। एकतिर स्वतन्त्र रवि लामिछानेले नेतृत्व गरिरहेको र अर्कातर्फ स्वतन्त्रहरूको एउटा गठबन्धन जस्तो बन्दैछ, जसकोले पार्टी नै खोलेर अगाडि जाने विषय अगाडि सारेको छ। स्वतन्त्र स्वतन्त्र बीचको पनि यो टकराव भइरहँदा एउटा स्वतन्त्रले कतै कुनै राजनीतिक आड त खोज्दैन भन्ने खालका विषयहरू पनि सुरु भइरहेका छन्। अर्थात् स्वतन्त्रले नीति निर्माणको तहमा केही काम गर्दैन भनेर बुझेका उनीहरू अबको विकल्प फेरि दल नै हो भन्न थालिरहेका छन्। अर्थात् अब अर्को एउटा दल जन्मिने सम्भावना देखिन्छ।
अब संसदीय चुनाव भनेको नीति निर्माण गर्ने ठाउँमा जानुपर्छ अनि त्यहाँ बहुमतको करार हुन्छ। त्यहाँ एक व्यक्तिले चाहिँ त्यो नीति निर्माणको कानुनहरू बनाउन सक्दैन। त्यही भएको कारणले चाहिँ यसमा चाहिँ दलको विकल्प दलै हो भन्ने जरुरी छ। तर जुन जनमानसमा वितृष्णा जागेको छ दलप्रतिको, दल एउटा माध्यम हो भन्ने पनि बुझाउनु जरुरी छ। जुन जनतालाई चाहिँ भ्रम भइरहेको छ, दल ठिक छैन भन्ने, दलीय व्यवस्था ठिक छैन भन्ने, यो व्यवस्थै ठिक छैन भन्ने चाहिँ गलत हो भन्ने बुझाउनु जरुरी छ।
यसमा अब त्यो दल चलाउने नेतृत्वको चरित्र ठिक छैन भन्ने बुझाउनु जरुरी छ। त्यसको लागि पनि हामीले चाहिँ यो जुन किसिमको समस्या आइरहेछ, दलको विकल्प दलै हो भन्न चाहन्छु म।
यसरी जोडिने, फुट्ने र समीकरण फेरिने व्यापक तयारीका बीच पनि ठोस अवस्था नै भने विकास भएको छैन, जसमा निर्वाचन मिति घोषणापछि निर्णायक अवस्था आउने सम्भावना छ। अर्थात् अब केही दिन जोग पर्खिए पछाडि मात्र एउटा चित्र देखिने अवस्था छ। अहिले जसरी यो विचलन अथवा तरलता आइरहेको छ राजनीतिमा, यो कतातिर गएर जोडिन्छ, कस्ता खालका गठबन्धन बन्छन्, त्यो अहिले नै पूर्वानुमान गर्न सक्ने अवस्था छैन। किनभने फुट्ने भनिएका पार्टीहरू नफुट्ने सम्भावना बढिरहँदा स्वतन्त्र भनिएकाहरूबीचकै टक्कर, त्यसै गरेर वाम एकताको एकतिरको प्रयास, तर वाम भनिएकै दलहरूको चाहिँ यो चुम्बकको विपरीत ध्रुव जस्तोको अवस्थाले पनि यो अवस्था देखिरहेको छ। वाम एक हुने, बाबुराम माओवादीमा जाने जस्ता विश्लेषण पनि त्यति सम्भावित देखिएका छैनन् भनिएका छन्। यी विश्लेषणहरू पनि छन्, किनभने भोलि बाबुराम आफ्नै बाटोमा जाने हुन्, पुरानो पार्टीमा फर्किने हुन् भन्दा त्यो नैतिक रूपमा उनी त्यति सफल देखिएका छैनन् भने स्वतन्त्र भनिएकाहरू दुईटै एकै ठाउँ मिलेर राजनीति गर्ने अथवा चाहिँ चुनावमा जाने अवस्था पनि देखिएको छैन। वाम एकता पनि अहिले तत्काल सम्भव देखिएको छैन, तर खिचडी पकाउने प्रयास भने त्यतैतर्फ भइरहेको छ, जसको एउटा ठोस चित्र अथवा भनौँ किरमिर किरमिर चित्र भए पनि हेर्नका लागि यो कम्तीमा पनि निर्वाचनको मिति घोषणा हुन आवश्यक छ, त्यो देखिन्छ। यो टुटफुटको श्रृङ्खलामा आगामी निर्वाचनको दृश्य कसरी प्रस्तुत हुन्छ त्यसका लागि केही समय कुर्नुपर्ने देखिन्छ। अवश्य एबिसी चेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।